Tabernacle with the Lord र हिलिङ एन्ड डेलिभरेन्स दुईटा सँगै भइरहेको छ र यहाँनिर सबैलाई स्वागत गर्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ र आजको वचनको सेवकाईभित्र हामी छिर्नेछौँ। दयालु येशू ख्रीष्ट, तपाईँ महान अनि शक्तिशाली हुनुहुन्छ, तपाईँ महान अनि अचम्मको प्रभु हुनुहुन्छ। यस ठाउँमा यो भूमिलाई एकचोटि फेरि पनि तपाईँको आलो रगत लिन्छु नि लुतुपुतु पार्दैछु। म यो कुराका प्रार्थना गर्छु प्रभु, तपाईँको महिमाले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले एक एकजनाको जीवनलाई तपाईँले ढाकिदिनुहोस् अनि तपाईँको महिमा भएको होस्। म बिन्ती नै प्रार्थना गर्छु प्रभु, तपाईँले जुन कुरा राख्नु भएको छ स्वर्गीयले यस पृथ्वीमा तय गरेको समयभित्र अब हामी छिर्दैछौँ, त्यो कुरा येशू ख्रीष्टको नाउँमा रगतमा अब पुरा भएको होस्। बाबु तपाईँलाई महिमा भएको होस्। कुनै पनि डिस्टर्बेन्सका आत्मालाई म ख्रीष्टको नाम रगतमा मान्छु अनि हट्ने आज्ञा गर्दैछु। यो बग्दै गरेको हावा यो भूमिलाई म ख्रीष्टको रगत लगाइकन पूर्ण स्वतन्त्र, पूर्ण छुटकारा, पूर्ण जीवनको कुरालाई येशू ख्रीष्टको नाममा रगतमा घोषणा गर्दैछु। बाबु धन्यवाद, तपाईँको जीवन अनि शक्ति बगिरहेको छ, महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। र हामी कति दिन पो पुग्यौँ हजुर? कति? 23 दिन हो हजुर, 23rd हो। ओके, हामी यो फास्टिङको 23 दिनभित्र भएछ, मैले हेरेको छुइनँ, फास्टिङ बसिरहेको छु, अघि गडबड भएर मैले चेक गर्दैछु फेरि 23 दिन पुगिसकेछ। हामी अगाडि बढिराखेको छौँ अनि प्रभुले साँच्चै हाम्रो जीवनमा प्रभुले राख्नु भएको नियतिका कुराहरू प्रभुले खोल्दै हुनुहुन्छ। आमेन, आमेन। र मसित पल्टाउनुहोस् स्वाट्टै हबक्कुकको किताब 2 अध्यायको 3 पद, हबक्कुकको किताब 2 अध्यायको 3 पद, हबक्कुकको किताब सट्टै पल्टाउनुहोस् है त, हबक्कुक 2 अध्यायको 3 पद, 2:3 पाउनुभयो? पुरानो नियम हो हजुर। पाउला पाउला जस्तो हुँदैछ, ल है निकाल्नुहोस् है, निकाल्नुहोस्, पाउला पाउला जस्तो चाहिँ हुनु हुँदैन, पाउनै पर्छ है। हबक्कुक 2 अध्यायको 3 पद, माइनर प्रफेट हो हबक्कुक। ल अब पाएन भने चाहिँ यहाँ भित्तामा नि यहाँ लगाइदिनुहोस् त बाइबलको भर्स, ताकि यहाँ नपाउनेहरूले भेट्न सक्छ। यसरी लेखेको छ, किनकि प्रकाश ठहरेको समयमा पुरा हुनलाई पर्खिरहनेछ, त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुनु ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने कि त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। आमेन। बाइबलले के भन्छ भनेलाई नि, प्रकाश ठहरेको समयमा नि पुरा हुनलाई पर्खिरहन्छ। तोकेको समयमा जुन कुरा स्वर्गीयले तय गरेको छ त्यो कुरा चाहिँ निश्चय नै पुरा हुन्छ। अहिलेको दिनमा हामीले भाइ सोलोमनले सिकाइराख्नु भएको छ, माथिबाट के कुरा सिकाइरहेको छ कि मिलेनियम किङडमको निम्ति हुनुपर्ने योग्यता या क्वालिफिकेसन, स्पिरिचुअल क्वालिफिकेसन के हो त, हामी कसरी तयार हुनुपर्ने, यो समयहरूमा वचनको कुरा चाहिँ कसरी पुरा हुँदैछ, हामी एक एक कुरालाई हामी सिकिराखेका छौँ। तर आज भन्नेलाई नि म तपाईँलाई नि एउटा शक्तिशाली कुरालाई नि सेयर गर्न चाहन्छु। उहाँले तोक्नु भएको कुरा निश्चय नै ठहराएको समयमा पुरा हुन्छै हुन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। धेरैचोटि हाम्रो जीवनमा चाहिँ के हुन्छ भनेदेखिलाई नि, हुन्छ भन्ने कुरा नहुँदाखेरि नि हाम्रो जीवनमा नि निराशालाई लिएर आउँछौँ, हुन्छ भन्ने कुरा नहुँदाखेरि नि हताशालाई लिएर आउँछौँ, हुन्छ भन्ने नि कुरा नि नहुँदै गर्दाखेरि नि बल घटेर जान्छ। हाम्रो जीवनको नि त्यो गर्नुपर्ने कुरा चाहिँ नि अलिकति ढिलो हुँदै गर्दाखेरि के हुन्छ भनेदेखिलाई नि, अब यसलाई यसरी बुझाउँछु, पैसा पाउँछ भनेर नपाउँदाखेरि कस्तो चाहिँ हुन्छ होला मान्छे? आज पाउँछ भने खुसी भएर आएको बेलामा नि आज पाउँदैन भने के हुन्छ? अब यो यसो भने चाहिँ छिटो कुरा बुझ्छ नि त, कस्तो हुन्छ? खै यहाँ त कोही काम नगर्नेहरू हो कि क्या हो? के बोले बोले अब छुट्टी खाएर बोल्दैछ कि क्या हो? के हुन्छ? निराश पक्का हो। पाउँछ भनेर अनुहार उज्यालो भएर आएको बेलामा हुन्छ भनिराखेको बेलामा नि सट्टै हुँदैन भन्दा के हुन्छ? के भयो? हेत्तेरिका, म त के के सोचिरहेको थिएँ।
हो कि होइन भन्नुहोस् त? एक प्रकारले संसारमा पनि केही कुरा पाउँछ भनेर भएन भने कस्तो हुन्छ होला? बिहा हुन्छ भनेको मान्छेको बिहा भएन भने कस्तो हुन्छ झन्? अब यो चाहिँ राम्रो कुरा बुझ्छ फेरि। बिहा हुन्छ भनेको चाहिँ बिहा नहुने रहेछ भन्ने खबर आयो भने के हुन्छ होला? हजुर, त्यस्तो जीवनमा नि एउटै घटना घटेको छ। बेहुली रेडी भएर बस्यो, साँच्चै भएको घटनाको कुरा गर्दैछु। बेहुली रेडी भएर बस्यो, बेहुला आइपुगेन। त्यो बिहा कस्तो भयो? अब भएकै घटनाको कुरा गर्दैछु मैले, यहाँबाट ढाँटेको होइन नि फेरि। धेरै वर्ष अगाडि त्यो बिहामा मलाई पनि बोलाएको थियो। अनि मैले नि त्यो बिहाको बिहानी नि त्यहाँ चर्चको लोकल पास्टर मैले चिन्थेँ नि, मैले फोन गरेँ, बिहा सुरु भयो? अनि पास्टर बाउले भन्नुभयो, होइन दाजु भएको छैन, किन भनेदेखिलाई बेहुली त आएर रेडी छ तर बेहुला नै आएन। अनि मैले नि ढिलो होला, बाटोमा आउँदै होला है, आइसकेपछि बिहा सुरु हुने बेला मलाई भन्नु ल, म पनि तयारी भएर उकालो लाग्नु छ। त्यो बिहामा मलाई पनि इन्भाइट गरेको हो नि त, मैले इन्भिटेसन कार्डलाई पाएको थिएँ। अनि म पनि जान लागेँ तयारी हुने, तर सोधिरहेँ, त्यहाँदेखि बेहुला आएको छैन, 12 बज्यो बेहुला आएको छैन, 1 बज्यो बेहुला आएको छैन, 2 बज्यो बेहुला आएको छैन, 3 बज्यो बेहुला आएको छैन। के भयो भन्नुहोस् त? त्यो पर्खाइ नि बहुत लामो पर्खाइ भयो, आजसम्म पर्खाइ नै छ। एनिवेज, मैले के भन्न चाहेको भन्दा नि, जुन कुरा नि तोकेको समयमा नि संसारको कुरा छ धोका हुन्छ। बिहा हुन्छ भनेको बेहुला आइपुगेन, संसारमा धोका छ। हुन्छ भनेको कुरालाई नहुने, बोलेको कुरा, बाचा गरेको कुरा संसारले नि त्यो कुरा तोड्नु केही जस्तो लाग्दैन। तर वचनले येशू ख्रीष्टले भन्नुभयो कि उहाँले तोक्नु भएको कुरा चाहिँ नि ढिलो भए तापनि आफ्नो समयमा त्यो कुरा निश्चय नै पुरा हुन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। हिब्रू 10 अध्यायको 37 पदले यसरी भन्छ, हिब्रू 10 अध्यायको 37 पद, हिब्रू 10 अध्यायको 37 पद, किनकि जब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नु हुने छैन। अब एकैछिनमा आउनु हुने चाहिँ आउनु हुने नै छ, आउनु हुने चाहिँ आउनु हुने नै छ, उहाँले ढिलो गर्नुहुन्न। आमेन, आमेन। प्रभुको आगमन आउने कुरा निश्चय नै हुन्छ। उहाँले दिने कुरा उहाँले निश्चय नै दिनुहुन्छ। उहाँले बोल्नु भएको कुरा निश्चय नै पुर्याउने समय, उहाँले बोल्नु भएको कुरा निश्चय नै देख्ने समय, उहाँले बोल्नु भएको कुरा निश्चय नै प्रकट हुने समय हो। कराएर आमेन भन्नुहोस् त। धेरै मान्छे सेलाइसक्यो, धेरै मान्छे गलिसक्यो, हुन्छ होला भनेको त हुँदैन रहेछ, हुन्छ होला भनेको भएन रहेछ, हुन्छ होला भनेको त गलिसक्यो, हुन्छ होला भनेको त यस्तो पो भयो, हुन्छ होला भनेको त त्यस्तो पो भयो। मेरो प्रियहरू, संसारमा थुप्रो कुरा तपाईँले सुन्नुभयो, धेरै कुराहरू तपाईँको जीवनमा देखा पर्यो, धेरै कुराहरू खबर सुन्नुभयो, धेरै कुराको आशा गर्नुभयो, धेरै कुरा तपाईँको जीवनमा भए। तर आजको साँझ यो कुरा भनिदियो, उहाँको वचनले यो कुरा भन्छ, उहाँले ढिलो गरे तापनि उहाँको कुरा निश्चय नै पुऱ्याउँछ। कराएर आमेन भन्नुहोस् हौ चर्च। मेरो निम्ति चाहिँ तोकेका कुरा चाहिँ पुऱ्याउँछ। जुम्माउनेहरू, परमेश्वरले जुन चाहिँ कुरा तोक्नु भएको छ निश्चय नै पुऱ्याउँछ, निश्चय नै देखा पर्छ, निश्चय नै त्यो शक्तिका कुरा प्रकट हुन्छ। त्यो चाहिँ प्रकट हुने देखा पर्ने समयभित्र, ऋतुभित्र हाम्रो जीवन चाहिँ हामी भित्र पस्दैछौँ। आमेन, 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 आमेन। यसकारण नि कुनै प्रकारको नि डिसहार्टन हुने कुरा नै आउँदैन, मन दुखाउने, चित्त दुखाउने, झुक्रिने कुरा नै आएन मेरो प्रियहरू। सुन्नुहोस्, यो ऋतु चाहिँ कस्तो समय हो भनेदेखिलाई नि झुक्रेर बस्ने समय नै होइन। यो ऋतु चाहिँ नि रोकिने समय नै होइन। तर यो ऋतु चाहिँ कस्तो समय हो भनेदेखिलाई नि परमेश्वरसँग नि जोडिने अनि उहाँले बोल्नुभएको कुरा चाहिँ पुरा गर्ने ऋतु हो। भजनमा नि एउटा शक्तिशाली वचनले लेखेको छ, म चाहन्छु तपाईँले पढेको नै म चाहन्छु। मसित पल्टाउनुहोस् भजनको 85 को 6 पद, भजन 85 को 6, Psalm chapter 85 verse 6, भजन 85 को 6, भजन 85 को 6 पढ्नुहोस्। आज मैले बोल्ने थिम चाहिँ यो भजन 85 को 6, भजनको किताब 85, 85 भनेको 85 भनेको 85 को 6 verse 6। आजको चाहिँ टपिक चाहिँ यो है मैले बोल्ने। यहाँनिर यसै लेखेको छ, के तपाईँको प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पूर्ण जागृत बनाउनुहुन्न? कुरा बुझ्नु भएन होला, पल्टाइसकेको छैन, म पर्खिन्छु, प्लिज पल्टाउनुहोस् न, म पर्खिँदैछु है, पल्टाइसक्नुहोस्। भजन 85 को 6 पद पाउनुभयो? पढौँ। मैले नेपालका एनएनआरबी भर्सन पढेको, तर म यसलाई इङ्ग्लिसमा पनि पढ्न चाहन्छु ताकि अलिकति बुझ्न सजिलो परोस्। किनकि अब एकैछिनमा, ए सरी, मैले माथिको पढ्दै रहेछु। के तपाईँको प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पूर्ण जागृत बनाउनुहुन्न? यहाँनिर लेखेको छ, के तपाईँको प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पूर्ण जागृत बनाउनुहुन्न? राम्रो लेखेको कुरालाई बुझ्ने कोसिस गर्नुहोस्। के तपाईँको प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पूर्ण जागृत बनाउनुहुन्न? म अङ्ग्रेजीमा पढ्दैछु ताकि जवानहरूले सजिलो बुझ्छ। Will you not revive us again? मजाको कुरा लेख्छ अङ्ग्रेजीमा। Will you not revive us again so that your people may rejoice in you? के तपाईँ परमेश्वरले हामीलाई फेरि पनि पूर्ण जागृत या रिभाइभ गर्नुहुन्न ताकि हामी फेरि पनि तपाईँमा रमाउन सकौँ? तपाईँले नि हामीलाई नि पूर्ण जागृत बनाउनुहोस्। सुन्नुहोस् है, जीवनमा नि यो ठाउँमा नि धेरै मान्छे अहिलेको टाइममा हामी हेऱ्यौँ भनेदेखिलाई नि हाम्रो जीवन पनि यही ठाउँमा हामी आइपुगेका छौँ। किन चाहिँ यो ठाउँमा आइपुगेका छौँ भने पूर्ण जागृत हुने ठाउँमा नि आइपुगेका छौँ। प्रतिज्ञा पुरा नभएको देख्दाखेरि, रोग निको नभएको देख्दाखेरि, शक्ति नि सामर्थ्यको कुरा नदेख्दाखेरि, अन्धकारको राज्य बढेको देख्दै गर्दाखेरि, हार अनि सङ्घर्षको कुरा देख्दाखेरि, लडाइँ झगडा सङ्घर्ष समस्याको कुराहरू देख्दै गर्दाखेरि, संसारमा धेरै परिवर्तनहरू देख्दै गर्दाखेरि, थुप्रो कुरा बढेर आएको देख्दै गर्दाखेरि, यता लडाइँको हल्ला छ, यता भुइँचालोको हल्ला छ, यता फ्लड गएको छ, यता भने को नि के भइरहेको छ, यता भने चाहिँ चोरी डकैती छल झगडा आरिस निन्दा फुट। संसारमा हामी थुप्रो कुरालाई देख्दै गर्दाखेरि मान्छेको जीवनमा नि मान्छे चाहिँ कहाँ आइपुग्छ भने ऊ त्यो मान्छे चाहिँ नि निराशा हताश, त्यो मान्छेको जीवनमा सुन्दा सुन्दै गलिरहेको, सुन्दा सुन्दै अगाडि बढ्नु नसकेको, सुन्दा सुन्दै उसको जीवनमा नि उसलाई लागिरहेको हुन्छ, अब म बढ्नु नसक्ने रहेछ, अब म मेरो जीवनमा नआउने रहेछ, अब मेरो जीवनमा राखेको कुरा पुरा नहुने रहेछ। थुप्रो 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 कुराले नि त्यो मान्छेको जीवनमा सङ्घर्ष चुनौतीको कुरा लिएर आएको हुन्छ मेरो प्रियहरू। तर प्रभुले चाहिँ यो टाइममा फेरि पनि उहाँको विजयलाई, उहाँको शक्तिलाई, उहाँको सामर्थलाई, उहाँले राख्नुभएका दान अनि वरदानलाई, उहाँले राख्नुभएको प्रतिज्ञालाई, उहाँले राख्नुभएको चङ्गाईलाई, उहाँले राख्नुभएको छुटकारालाई उहाँले फेरि पनि रिभाइभ गर्न चाहनुहुन्छ, पूर्ण जीवित गर्न चाहनुहुन्छ, पूर्ण जीवित गर्न चाहनुहुन्छ। फेरि पनि त्यो कुरालाई नि पुनर्स्थापनको काम, उहाँले रेस्टोरेसनको कामलाई फेरि पनि नि अगाडि बढाउँदै हुनुहुन्छ। अब हरेक भत्केको कुरा फेरि पनि बनिन थाल्छ, विजय फेरि पनि देख्न थाल्छ, शक्तिको कुरा फेरि पनि देख्न थाल्छ, महिमाका कुरा फेरि पनि आउन थाल्छ। यो समय नै ऋतु चाहिँ नि निराश अनि हताश अनि सङ्घर्षमा जिउने ऋतु होइन। राम्रो सुन्नुहोस्, होइन होइन है। यो ऋतु चाहिँ नि परमेश्वरले ल्याउने विजयलाई पर्खने समय हो। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। यो ऋतु चाहिँ नि निङ्ग्रो जस्तो हुने ऋतु होइन। यस्तो उकालो जानुको सट्टा नि क्विक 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 परिरहेको कोल्ड है। एक दिन मलाई नि झुकाए यहाँनिर एउटा भाइले यस्तो ल्याइदिएको छु भने चाहिँ के बुझेँ भन्नुहोस् त? हजुर, कुखुरा, राइट। आमा खुसी भएर गएँ, कुखुरा ल्याइदिएछ भनेर। बुढियालाई सोध्छु त निङ्ग्रो पो ल्यायो भन्छ, पारा चढ्यो नि एकताल त। यस्तो गरेर झुकाइदिएको छ नि हौ मलाई, निङ्ग्रो पो रहेछ भरे त। यस्तो भन्दा त कुखुरा पो ल्याइदिएछ होला भनेको त। सुन्नुहोस् है, संसारमा मान्छेले झुकाउँछ, संसारका मान्छेले हँसाउँछ, तर आज तपाईँलाई यो कुरा भन्यो, हामी निङ्ग्रो जस्तो कुक्लिक्क पर्ने गाँठो पर्ने हुँदैन रहेछ भन्ने अनुहार बनाउने समय होइन। खासमा चर्च चाहिँ प्रभुको शक्तिमा सामर्थ्यमा फेरि पनि तयार हुने टाइम हो, किन उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। उहाँ आउँदै गर्दाखेरि नि त्यो महिमा शक्ति र सामर्थ्यको कुरा यस पृथ्वीमा फेरि पनि देखा पर्न थाल्छ। मेरो प्रियहरू, घटनाहरू देखेर नतर्सिरहनुहोस्। भुइँचालो आउँछ अरे, कोनी के हुन्छ अरे, कोनी के हुन्छ अरे, नतर्सी, त्यो त हुन्छै हुन्छ। तर त्यस बिचमा प्रभुले आफ्नो महिमालाई प्रकट गर्नुहुन्छ। कराएर आमेन भन्नुहोस् हौ। हरेस खाइसक्यो कि क्या हो? हुँदैन भन्ने पो भइरहेको छ कि क्या हो? कहिले आएर उठाओस् भनेर नि गिभ अप गरिसके कि क्या हो? होइन है, माथि इनाम नहोला नि फेरि त्यसै गयो भने त। जवानहरू गिभ अप गरेर हुँदैन, आऊ लैजाऊ प्रभु। प्रभुले लानुहुन्न, किन युजलेसलाई प्रभुले लानु, त्यो मान्छेलाई लान चाहनुहुन्छ जो मान्छे चाहिँ युजफुल छ उहाँको लागि। आमेन। उहाँ काम गर्नेहरूको निम्ति आउँदै हुनुहुन्छ। आमेन। तर्सियो होला कतिजना आज। उहाँले फेरि पनि रिभाइभ गर्न चाहनुहुन्छ। चर्च, यो टाइममा हामी जुन ठाउँमा आइपुग्यौँ, जुन ठाउँमा हामी जिइरहेका छौँ, जुन ठाउँमा अब हामी खडा भइरहेका छौँ, चुनौती, लडन्त थुप्रो कुराहरू छँदैछ। रोगलाई देख्नुहुन्छ, हारलाई देख्नुहुन्छ, अघि नै मैले भनिसकेको छु। तर त्यस बिचमा पनि उहाँले नि फेरि चर्चलाई फेरि पनि रिभाइभ गर्न चाहनुहुन्छ, चर्चलाई फेरि पनि खडा गर्न चाहनुहुन्छ, फेरि पनि उहाँले चलाउन चाहनुहुन्छ, किन उहाँ सामर्थ्य र शक्तिशाली प्रभु हुनुहुन्छ। आमेन, आमेन। यशैया 57:15 यसरी भन्छ, बाइबलमा हेरौँ हामी, यशैया 57:15 यसरी भन्छ, आइजाया च्याप्टर 57 भर्स 15 यसरी लेखेको छ। पढौँ है त, यसरी लेखेको छ, नबोल्नुहोस् है, पढौँ के लेखेको छ। किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ, जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च पवित्र ठाउँमा बस्दछु, विनम्र आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि म बस्दछु, जो आत्मामा पश्चातापी र विनम्र छ। बाइबलले यो कुरा भन्छ, उच्चमा बस्ने पवित्र परम प्रभु परमेश्वर यो कुरा भन्नुहुन्छ, विनम्र आत्मामा जागृत गराउन, पश्चातापी हृदय जागृत गराउन त्यससँग पनि बस्दछु जो आत्मा पश्चातापी र विनम्र छ। सुन्नुहोस्, यो टाइममा नि हाम्रो जीवनमा नि प्रभुले नि त्यो मान्छेलाई नि जागृत गर्न चाहनुहुन्छ जो व्यक्ति पश्चातापी नि आत्मामा विनम्र हुन्छ। आमेन। अघि त हामी करायौँ, प्रभु मलाई रिभाइभ गर्नुहोस्, प्रभु मलाई बचाउनुहोस्, प्रभु त्यो विजयको कुरा देख्न दिनुहोस्, प्रभु तपाईँले बोल्नु भएको प्रतिज्ञा अब पुरा होस् भन्नु सजिलो छ मेरो प्रियहरू, तर त्यो पुरा त्यति बेला हुन्छ मेरो प्रियहरू, त्यति बेला हुन्छ जब सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो पवित्र छ, जो विनम्र हुनुहुन्छ, उहाँले भन्नुहुन्छ विनम्र हुने, नम्र हुने मान्छे पश्चातापी हृदयमा उहाँ आइकन बस्नुहुन्छ। आमेन। उहाँ जब आइकन बस्नुहुन्छ नि, यस पृथ्वीमा नि शक्तिशाली घटनाहरू घट्न सुरु हुन्छ। आज दुःखको कुरा चाहिँ के हो भनेदेखिलाई नि, उहाँले हाम्रो जीवनमा कार्य गर्नु नदिएको कारणले गर्दाखेरि, उहाँलाई हाम्रो जीवनमा नि ठाउँ नदिएको कारणले गर्दाखेरि मुखले चाहिँ हामी कति ठाउँ दिन्छौँ, तर आजको साँझ चेक गर्नुपर्ने कुरा चाहिँ यो हो, उहाँ हामी भित्र बास गर्नुभएको छ। Are you sure? वा तपाईँ भित्र बास गर्नुभएको छ? वा तपाईँ भित्र बास गर्नुभएको छ? उहाँले भन्नुभयो, म पश्चातापी र चूर्ण हृदयसँग आएर बास गर्छु। त्यो मान्छेको नि त्यो कुरा नि देखा पर्न थाल्छ। जो व्यक्ति चाहिँ यस पृथ्वीमा अहिले नि पश्चातापको ठाउँमा लाँदैछ 20वटा बुँदा, कोही बेला वाक्क लाग्छ नि, त्यो बुँदा त त्यही त हो नि है, त्यही त हो, त्यही बुँदा हो। वाक्कै भयो होला कतिजनाहरू ए है। अहिले थुप्रो जोडेको छ, कति जोडेको छ हेर्नु त, युट्युबमा 692 जना रहेछ, यता 113 रहेछ। आमामा पुरा पश्चातापको प्रार्थनामा भयो हेर्नुपर्छ कि घट्दै घट्दै ग्राफ घट्दै जान्छ।
किन याद छ? पश्चाताप गर्नु मान्छेले मन पराउँदैन नि, मान्छेलाई लाग्छ म ठिकै छु, मैले भयो त, अब कति गर्नु भयो त। मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भन्न चाहन्छु। वचनले यो कुरा भन्छ, वचनले यो कुरा भन्छ। फेरि पनि पढ्न चाहन्छु ताकि तपाईँ भित्र गाडेको होस्। यशैया 57:15 यसरी भन्छ, किनकि सदा सर्वदा जीवित हुनुहुने, सदा सर्वदा जीवित हुने नै परमेश्वरको कुरा है, उच्च र श्रेष्ठ, जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ म परमेश्वर पवित्र ठाउँमा बस्दछु। विनम्र आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि बस्दछु, जो आत्मामा पश्चातापी र विनम्र छ। एरोगेन्ट, प्राइडले भरेको, घमण्डी, अहङ्कारले फुल्लिएकोमा उहाँको आत्माले बस्न सक्नुहुन्न मेरो प्रियहरू। अहङ्कार छ मान्छेको जीवनमा कति बेला आउँछ भनेदेखिलाई नि, I am all right, म ठिकै छु। अहिले सबैभन्दा ठुलो चुनौती नि यो पुस्तामा एउटा समस्या छ, म ठिक छु। त्यसो तपाईँ ठिक हो कि प्रभु ठिक हो? तपाईँ ठिक हो कि उहाँको वचन ठिक हो? कुन चाहिँ ठिक हो? प्लिज चेक गर्नुहोस्, चेक गर्नुहोस्, चेक गर्ने टाइम हो। उहाँले यो कुरा भन्नुभयो, विनम्र अनि पश्चातापी हृदयसँग चाहिँ म बास गर्छु। यदि त्यो मान्छे छ भने नि आज प्रभुले त्यो हृदयले रिभाइभ गर्न चाहनुहुन्छ, त्यो मान्छेसँग उहाँ बस्न चाहनुहुन्छ। उहाँले त्यो मान्छेको जीवनबाट राखेको उद्देश्य, योजना सबै कुरालाई पुरा गर्न चाहनुहुन्छ। करार आमेन भन्नुहोस् न। इन्जिन नचलेको चाहिँ नि वास्तवमा ख्याल लागेको चाहिँ नि पश्चाताप गरेको छैन नि त, विनम्र भएको छैन नि, चल्नै सकेको छैन। ढाड दुखिरहेको छ मेरो पनि, तर बोल्नु सकिरहेको छु, गर्जिनु सकिरहेको छु। किन भन्नुहोस्, म जिउँदो शक्तिशाली प्रभु हुनुहुन्छ, म शक्तिशाली प्रभु हुनुहुन्छ, म कमजोर हुनुहुन्न, कमजोर हुनुहुन्न उहाँ, उहाँ सामर्थ्यले प्रभु हुनुहुन्छ, अचम्मको काम गर्ने प्रभु हुनुहुन्छ। यदि तपाईँले नि तपाईँको जीवनमा तपाईँले थाहा पाउनु भयो भने नि तपाईँको जीवनमा कुनै कुराले तपाईँको जीवनमा कमजोर बनाउन सक्दैन, कुनै कुराले तपाईँको जीवनलाई नि स्ल्याक बनाउन सक्दैन, कुनै कुराले नि निङ्ग्रो बनाउन सक्दैन तपाईँलाई। तपाईँ चाहिँ जिउन सक्छ शक्तिशाली रीतिमा। आओ प्रभु आउन आँट्यो अरे, म त केही गर्नु मन लाग्दैन हौ। अल्छे, अल्छे, हौ अल्छे, हौ अल्छे, उठ। प्रभु आउनु आँट्यो अरे, काम पनि गर्नु मनै लागेन, कहीँ जानु मनै लागेको छैन हौ, अल्छे। त्यो चाहिँ अल्छी हो। प्रभु आउनु अगाडि चाहिँ नि नोकरले चाहिँ काम गरेको हुनुपर्छ, किन मालिक आउँदै हुनुहुन्छ। आमेन। उहाँले काम गरेकोलाई नि भेटाउनु पर्छ, हामी चाहिँ काम गरेको भेटाउनु पर्छ। यसो सिरा कोडेर नि जोडिन्छु म, जोडिन्छु म, के को जोडिन्छु? निन्द्रालाई गान्त पारेको मान्छे, सुत्वाहरू। हजुर, धेरै मान्छे चाहिँ ओछ्यानबाट जोडिन चाहन्छ, दर्शन देख्नु खोज्छ, होइन नि त, के को दर्शन देख्थ्यो? निन्द्रा नपुगेको, त्यहाँदेखि अल्छी लाग्छ, निन्द्रा नपुगे कस्तो हुन्छ? सुतेर सुतेर जिउ गह्रौँ भारी, केस पनि जुमसुङ्ग भएको है, कलचुडा जस्तो देख्छ आउँदाखेरि पनि। सुन्नुहोस् मेरो प्रियहरू, यो टाइम चाहिँ त्यस्तो भेटाउनु हुँदैन प्रभुले। यो टाइम चाहिँ नि खेतमा काम गर्दै गरेको भेटाउनुपर्छ। करार आमेन भन्नुहोस् हौ। आमेन, आमेन। बाइबलले यसरी भन्छ, दोस्रो इतिहासको 7:14 यसरी भन्छ, दोस्रो इतिहास 7:14, छिटो छिटो अगाडि बढ्न चाहन्छु। यदि मेरो नाउँ दिएको मेरो प्रजाले आफूलाई विनम्र पालेर प्रार्थना गर्छ, मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थनालाई सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्छु र तिमीहरूको देशलाई म स्वस्थ पार्नेछु। यदि मैले प्रार्थना गर्छु, म मानिलिन्छु, यदि म उभिकन नि म बोल्न थाल्छु नि, बाइबलले यो कुरा भन्छ, मेरो परमेश्वरले चाहिँ प्रार्थना सुनिकन नि उत्तर ल्याउनुहुन्छ। यो देशलाई, यो ठाउँलाई, यो कुरालाई उहाँले निको पार्न चाहनुहुन्छ, छुटकारा ल्याउन चाहनुहुन्छ, जीवन दिन चाहनुहुन्छ। आमेन, आमेन। म आज परिवर्तन हुन्छु, म फर्किन्छु, म उभिन्छु भनेदेखिलाई जुम्माउनेहरू तपाईँको ठाउँ, तपाईँको राज्य, तपाईँको देश, त्यो इलाका, त्यहाँको जाति परिवर्तन हुन सक्छ यदि तपाईँ उभिनु भयो भने। आउन आँट्यो प्रभु, म त सुत्छु होला हौ, के गरौँ है, म त बाहिर पनि ननिक्लिनु पर्यो, कनेक्ट नहुनु पर्यो अरूसँग। ए तपाईँलाई त मार्तले दिनुपर्छ होला, पग्ला लाग्छ दिमाग। सुन्नुहोस्, उठ्ने टाइम हो, उठ्ने टाइम हो, चेतना खोल्ने समय हो, प्रार्थना गर्ने समय हो। प्रभुबाट आउने महिमाको कुराले नि ल्याउने व्यक्ति बनिन जरुरी छ मेरो प्रियहरू। यसकारण त नि जब आत्माको मुभ चलिरहेको थियो नि पृथ्वीमा, त्यति नै पवित्र आत्मा जब प्रेरितको 2 अध्यायमा पवित्र आत्मा आउनु भयो नि, आत्माको कामहरू देख्दै गर्दाखेरि मान्छेले नि सोध्दै थियो, हामी चाहिँ के गर्नु? त्यति बेला नि त्यो आत्माको बहाउको टाइममा नि मान्छेहरूलाई नि पत्रुसले उभिकन के कुरा भने त, प्रेरितको किताब 3 अध्याय, जब आत्माको मुभ भइरहेको थियो, मान्छेले देखिरहेको थियो। सुन्नुहोस्, आत्माको शक्तिशाली बहाव आएको थियो आजभन्दा 2000 वर्ष अगाडि। अरे त्यो टाइम नि प्रेरित 3 अध्यायको 20-21 म पढ्न चाहन्छु। यसो लेखेको छ, यसकारण पश्चाताप गर्नुहोस्, फर्कनुहोस् कि तपाईँहरूको पाप मेटिउन् र प्रभुको उपस्थितिबाट आनन्दको समय आओस् र उहाँले तपाईँको निम्ति अघिबाट नियुक्त गर्नुभएको ख्रीष्ट अर्थात् येशूलाई पठाइदिनु हुनेछ। 21 पद, परमेश्वरले प्राचीन कालदेखि नै आफ्ना पवित्र अगमवक्ताहरूको मुखबाट बोल्नुभएको सबै थोक पुनर्स्थापन हुने समय नहुन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहन पर्छ। दुईटा शक्तिशाली कुरालाई भन्यो। एउटा कुरा के भन्यो भन्नुहोस् त, पश्चाताप गर्नुहोस्, फर्किनुहोस्, ख्रीष्ट तपाईँभित्र हुनुहुन्छ। अर्को कुरा के भन्यो, 21 पद, राम्रो ध्यान दिनुहोस्, 21 पद हेर्नुहोस्। परमेश्वरले प्राचीन कालदेखि नै आफ्नो पवित्र अगमवक्ताहरूको मुखबाट बोल्नुभएको सबै थोक पुनर्स्थापन, त्यो कुरालाई रिभाइभ नगरिन्जेलसम्म, हुने समय नआउन्जेल, त्यो समय नि रिभाइभ हुने समय नआउन्जेल यस पृथ्वीमा, राम्रो कुरा बुझ्नुहोस्, यस पृथ्वीमा त्यो समय नआउन्जेल के हुन्छ अरे, ख्रीष्ट स्वर्गमा अवश्य रहन पर्छ। जुन दिन यस पृथ्वीमा हरेक कुरा रिभाइभ हुन्छ फेरि पनि त्यो दिनको आत्माको बहाव, त्यो दिनको आत्माको शक्ति, त्यो दिनको सामर्थ्यको कुरा यस पृथ्वीले फेरि पनि देख्न थाल्छ। त्यो दिनको महिमाको कुरा यस पृथ्वीमा फेरि पनि प्रकट हुन्छ। त्यो दिनको विजयको कुरा यस पृथ्वीमा फेरि पनि दोहोरिन थाल्छ। त्यो दिनको सामर्थ्यको कुरा यस पृथ्वीमा फेरि पनि दोहोरिन थाल्छ। त्यस समयलाई ख्रीष्टले पर्खिरहेको छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। त्यो कुरा नभइन्जेलसम्म ख्रीष्ट स्वर्गमा रहन परेको छ। यदि आज नि हामी पर्खिरहेको छौँ, प्रभु आएन त, प्रभु आएन त, प्रभु यो पालि आएन, त्यो पालि आएन, किन आएन, किन आएन? एउटा कुरा पश्चाताप गरोस्, अर्को कुरा यस पृथ्वीका आत्माको कुरा फेरि पनि रिभाइभ होस्। आमेन, आमेन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? फेरि पनि रिभाइभ होस् त्यो कुरालाई, फेरि पनि रिभाइभ होस् त्यो कुरा। जब यो सबै कुरा नि यस ठाउँमा फेरि पनि नि रिभाइभ हुन्छ नि, त्यो समय, त्यो टाइम लाइन फेरि पनि फर्केर आउँछ यस पृथ्वीमा। शक्तिशाली समय फेरि पनि देखा पर्छ। त्यति बेला उहाँको महिमाको कुराहरू, विजयको कुराहरू, शक्तिको कुराहरू नि यस पृथ्वीमा घटना र घटना सुनन थाल्छ। आमेन, आमेन, आमेन। कुन कुन कुरा फेरि पनि रिभाइभ हुनुपर्छ, म तपाईँलाई सट्टै नि त्यो क्षेत्रमा लान चाहन्छु। कुन चाहिँ कुरा चाहिँ नि रिभाइभ हुनुपर्छ? पाँचवटा कुरा, पाँचवटा कुरा यस पृथ्वीमा फेरि पनि रिभाइभ हुनुपर्छ। छ अरू कुराहरू आज, तर म विशेष पाँचवटा कुरालाई बोल्न चाहन्छु। जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो त्यो टाइममा, जुन चाहिँ टाइम यस पृथ्वीमा चकमन्न छ, जुन चाहिँ टाइम चाहिँ यस पृथ्वीमा केही कुरा हुन सकिरहेको छैन, जुन चाहिँ टाइम चाहिँ यस पृथ्वीमा नि हरेक कुरा नि सेलाइरहेको छ, त्यो टाइमको बिचमा नि जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो नि, उहाँले नि नचल्ने समयलाई नि चल्ने बनाइदिनु भयो। उहाँले हरेक कुरालाई नि अगमवक्ताहरूको समयमा हुने हरेक कुरालाई उहाँले रिभाइभ बनाइदिनु भयो। आमेन। बाइबल पढेकोलाई याद होला, अचम्मको कुराहरू हुन्थ्यो, हराइसकेको थियो। आश्चर्य कर्महरू हराइसकेको थियो, मुर्दा बौराटे कुरा हराइसकेको छ, जीवनका कुरा हराइसकेको छ, चङ्गाई छुटकाराको कुरा हराइसकेको छ, महिमाको कुरा लुकिसकेको छ, उठाइसकेको छ। तर जब ख्रीष्ट आउनुभयो, उहाँ नि त्यही समय सिमानाभित्र नै उहाँ जिउनु भएन। तर उहाँ आउँदै गर्दाखेरि यस पृथ्वीमा नहुने कुरालाई नि, इनएक्टिभ कुरालाई नि एक्टिभ गरिदिनु भयो। कराएर आमेन भन्नुहोस् न। जुन कुरा चाहिँ हुँदैन होला, जुन कुरा चाहिँ सक्दैन होला, जुन कुरा चाहिँ पुरा हुँदैन होला, जुन कुराको चाहिँ मान्छेले आशै हराइसकेको, विश्वासै हराइसकेको, भनौँ भने चाहिँ कल्पनै गर्नु नसक्ने कुरा, जब ख्रीष्ट आउनुभयो नि, उहाँले त्यो कुरालाई फेरि पनि रिभाइभ गर्नुभयो। चर्च, हामी त्यो ठाउँमा आइपुगेका छौँ। उहाँ आउनुभयो, त्यो कुरालाई चलाउनु भयो, उहाँ जानुभयो, फेरि चल्नेको कुरा चाहिँ हराइसके, हराइसके, जुमकोहरू हराइसक्यो, हराइसके। कसले त्यो कुरालाई फर्काएर लिएर आउने? कसले त्यो कुरालाई फेरि पनि जीवित पार्ने? को चाहिँ उभिने? प्रभुले त्यस व्यक्तिलाई खोज्दै हुनुहुन्छ, जुन व्यक्तिले चाहिँ त्यो समयलाई, जुन व्यक्तिले चाहिँ त्यो सामर्थ्यलाई, जुन व्यक्तिले चाहिँ त्यो अनोइन्टिङलाई, जुन व्यक्तिले चाहिँ त्यो प्रकाशलाई फेरि पनि फर्काएर लिएर आउँछ। आमेन। कहाँ छ त्यो व्यक्ति? कहाँ छ त्यो व्यक्ति? कहाँ छ त्यो व्यक्ति? त्यो कुरा नि फर्काएर लिएर आउँछ। येशू ख्रीष्ट जब यस पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले नि पाँचवटा कुरालाई नि सर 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 उहाँले म पढेर सुनाउँछु। उहाँले नि पाँचवटा कुरालाई नि सट्टै नि चलाउनु भयो। नम्बर वान, भूतले ग्रस्त भएका मान्छेहरूलाई उहाँले छुटकारा दिनुभयो। अघि दिन रिभाइभ भएको मान्छेकोमा को बस्थ्यो? अघि हामीले एउटा पद पढ्यो नि, को पो बस्थ्यो? हजुर हजुर, याद रहेछ है। को बस्थ्यो? तपाईँले राइटै भनेको, कराएर बोल्नुहोस् जाउँ। को बस्थ्यो? हजुर, विनम्र पश्चातापी हृदयमा को बस्थ्यो? हजुर, तर विनम्र पश्चातापी हृदय भएन भने को बस्छ अब? हजुर, भूतात्मा, भूतात्मा, भूतात्मा। विनम्र कत्रा कठोर हुनुहुन्छ नि, नो प्रब्लम, भूतात्मा आएर बस्छ। सुन्नुहोस्, कुनै न कुनै आत्मा आएर बस्छै बस्छ। अनि यहाँनिर जब येशू ख्रीष्ट जब आउनुभयो नि, प्रभु छैन मानिसभित्र, भूतात्मा बसिरहेको छ। येशू ख्रीष्ट आइकन उहाँले नि त्यो कुरा रिभाइभ गरिदिनु भयो यस पृथ्वीमा। हराएको हरेक कुरालाई नि उहाँले फर्काएर ल्याउनु, उहाँले के गरिदिनु भयो? भूतलाई मान्छेभित्र बस्न उहाँले दिनु भएन। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। उहाँले भूतलाई मान्छेभित्र बस्नु दिनु भएन। लुकाको किताब 4 अध्यायको 33 देखि 35 सम्म छिट्टो पल्टाउनुहोस्। लुका किताब 4 अध्यायको 33 अनि 35, Luke chapter 4 verses 33 to 35, छिट्टो पल्टाउनुहोस्। सभाघरहरूमा अशुद्ध भूतात्मा लागेको एकजना मानिस थियो र त्यो चर्को स्वरले चिच्यायो, हे येशू नासरी, तपाईँको हामीसँग के काम? के तपाईँ हामीलाई नष्ट गर्न लाउनु भएको हो? मलाई थाहा छ तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। येशूले त्यसलाई हपारेर भन्नुभयो, चुप लाग, यसबाट निस्किआइज। त्यस मानिसको बीचबाट पछारेर त्यसलाई केही हानि नगरिकन त्यो भूत आत्मा त्यसबाट निस्केर गयो। भूत बसिराखेको छ, तर येशू ख्रीष्टमा आउनु भयो नि भूत काल्यो। किनभने नि अभिषेक्त जन परमेश्वरको पुत्र खडा भइराखेको छ। अनि परमेश्वरको पुत्र अभिषेक्त जन खडा हुँदै गर्दाखेरि भूतले कराउँदैछ, तिम्रो र मेरो केही पनि सरोकार छैन। येशू ख्रीष्टले के भनेछ? यस मानिसबाट बाहिर निस्किआएछ, बाहिर निस्किआएछ। अनि त्यो भूत चिच्याउँदै बाहिर निस्किआयो। चर्च, यो टाइम हो, यो चाहिँ टाइम हो। भूत बोक्ने समय चाहिँ होइन, तर भूतले निकाल्ने समयभित्र यस्ता आत्मा चाहिँ चिच्याउँदै निस्किनु पर्थ्यो। आज यो आत्मा ननिस्केको कारणले गर्दाखेरि यो आत्माले नि गण्डगोललाई ल्याइरहेको छ, यो आत्माले नि दुष्टाइका कुरा ल्याइरहेको छ, यो आत्माले नि परमेश्वरको राज्यको चुनौतीलाई बनिरहेको छ, यो आत्माले मानिसको जीवनलाई सताइरहेको छ।
सुसाइडल थट्सहरू, पाप गर्ने कुराहरू, नाना थरीका कुराहरू मान्छेको विचारमा, कल्पनामा, शरीरले त्यो कुरालाई गरिरहेको छ। किन? किन त्यो आत्मा चाहिँ निस्किन पर्थ्यो, तर दुःखको कुरा त्यो आत्मा चाहिँ त्यो मानिसभित्र गाडेको छ। यो टाइम चाहिँ नि त्यो आत्मालाई नि विजय पाउने समय हो। येशू ख्रीष्ट जब यस पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले त्यो समयलाई फेरि पनि चलाउनु भयो। त्यो आत्मालाई त्यो भित्र रहन दिनु भएन, त्यो आत्मालाई नि कार्य गर्न दिनु भएन, त्यो आत्मालाई नि येशू ख्रीष्टले नि बाहिर निकालिदिनु भयो। हो प्रियहरू, सुन्दाखेरि त सजिलो लाग्छ, सुन्दाखेरि त केही जस्तो पनि लाग्दैन, तर खोइ त्यो शक्तिमा अपरेट भएको, खोइ त्यो अनोइन्टिङमा चल्न थालेको, खोइ त्यो महिमामा जिउन सकेको। हजुर, दुःखको कुरा छ, बोल्छ तर जिउन सक्दैन, नाना थरीको कुरा जान्दछ, बोध निकाल्न सक्दैन, के गर्नु? सुन्नुहोस् प्रियहरू, कुन चाहिँ कुरा चाहिँ आज हराएर गयो यस ठाउँबाट? कुन चाहिँ कुरा चाहिँ नि शत्रुले बिस्तारै खोसेर लगेर जाँदैछ? रिभाइभ हुने ठाउँ, त्यो ठाउँ फेरि पनि रिभाइभ हुनुपर्छ। प्रभुको स्वरूपमा सृष्टि भएको मान्छे चाहिँ भूत बोक्नको निम्ति होइन, त्यो मन्दिर चाहिँ पवित्र आत्माको मन्दिर थियो, त्यो फेरि पनि पुनर्स्थापन हुनैपर्छ। आमेन, आमेन, आमेन। यदि तपाईँले त्यो कुरालाई देख्दै हुनुहुन्छ भनेदेखिलाई आज तपाईँ खडा हुन सक्नुपर्छ मेरो प्रियहरू। कराएर आमेन भन्नुहोस् न। मत्तीको 17:14 17सम्म यसै लेखेको छ। Matthew chapter 17 verses 14 to 17 यसै लेखेको छ 17को। तब उहाँ भिड भएको ठाउँमा आउनु भएपछि एकजना मानिसले उहाँको सामु आई घुँडा टेकेर भन्यो, प्रभु मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ, त्यो ठुलो कष्ट भोग्दैछ, त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पर्छ। मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ, तर तिनीहरूले त्यसलाई निको पार्न सकेन। तब येशूले भने, ए अल्पविश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूका साथमा रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? त्यसलाई यहाँ मकहाँ ल्याऊ। जब येशू ख्रीष्टलाई नि उहाँकहाँ ल्याए नि, त्यो व्यक्ति त्यति नै बेला निको भयो। येशू ख्रीष्टले त्यस दिन पनि यो पुस्तालाई, हाम्रो मान्छेलाई यो कुरा भन्नु, कहिलेसम्म म तिमीहरूसँग रहौँला ओ भ्रष्ट पुस्ता? कहिले चाहिँ गर्ने व्यक्ति बनिने? पहिले त्यो कुरा चाहिँ कहिले चाहिँ त गर्ने व्यक्ति बनिन्छस्? कहिले चाहिँ लखेट्ने व्यक्ति बनिन्छस्? कहिले चाहिँ छुटकारा ल्याउने व्यक्ति बनिन्छस्? कहिले चाहिँ जीवन ल्याउने व्यक्ति बनिन्छस्? सुन्नुहोस्, हामी थुप्रो प्रकारले हुर्क्यो भनौँला, तर के यो लेभलमा हुर्किसक्यौ? के यो लेभलमा आइपुगिसक्यौ? कि पर्खिरहनु भएको छ, म त स्वर्ग जान्छु, स्वर्ग जान्छु, अब म त आउँछु होला, प्रभु जान्छु होला। हजुर, प्रभुले जुन कुरालाई चाहनुहुन्थ्यो, प्रभुले जुन कुरालाई गर्न चाहनुहुन्छ, के त्यो कामलाई पुरा नगर्ने? मेरो प्रियहरू, यहाँनिर नि येशू ख्रीष्टले नि त्यो दुष्ट आत्मा लागेको मानिसलाई नि छुटकारा ल्याउनु भयो। यति बेसी छ, मैले तपाईँलाई टाइम छैन, मैले पहिलो बुँदालाई सकेँ। हजुर, रिभाइभ हुनुपर्ने चाहिँ भूत निकाल्ने ठाउँमा नि व्यक्तिहरू खडा हुनु पर्थ्यो। कति भूत बोक्ने, कति भूत बोक्ने कि भूतलाई फ्याँक्ने? मेरो प्रियहरू, अब यो सताउने आत्मालाई चाहिँ जित्ने पुस्ता खडा हुनुपर्छ। म त निन्दा लाग्दैन, भित्रबाट कानमा झ्याउ झ्याउ बोल्छ, पछार्नुहोस् न त्यो भूतात्मालाई। कहिले पछार्ने, कहिले विजय? मेरो प्रियहरू, हार्ने होइन, प्रभुले विजयलाई कमाइसकेको हो। किन चाहिँ प्रभु रिसाउनुहुन्छ भन्नुहोस् त? दिएको अख्तियारलाई नचिन्दाखेरि, दिएको सामर्थलाई पाइकन नचलाउँदाखेरि। अख्तियार दियो त तैँले भूतहरू निकाल्छस्, अन्त भूतै निकाल्न सक्दैन। निकाल्छस् भनेको मलाई भनेको थियो, मैले निकालिनँ। प्रभुको गल्ती होइन, गल्ती चाहिँ मेरो थियो। मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भनिदिउँ। मर्को 16:18 पद चाहिँ नि भन्छ, तिमीले भूतहरू निकाल्छौ, नयाँ भाषाहरू बोल्छौ, तिमीले रोगीमाथि हात राख्छौ भने निको हुन्छ। आज नि त्यो निको हुने ठाउँ, छुटकारा पाउने ठाउँमा नि चर्च फेरि पनि आइपुग्नुपर्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। दोस्रो कुरा छ, खाने कुरालाई उहाँले रिभाइभ गर्न चाहनुहुन्छ। बच्चा लागेन खानेकुराको? हजुर हजुर, खानेकुराको लिटरली म तपाईँसँग सेयर गर्दैछु, खानेकुराको। दोस्रो कुरा छ खानेकुरा।
जब यूहन्नाको 2 अध्यायमा नि दाखरस सिद्धियो नि, किन चाहिँ येशू प्रभुले दाखरस बनाउनु फेरि? प्रभुले नि सकेको कुरालाई नि फेरि पनि भर्नु भयो। विवाहको भोजलाई नि इन्कम्प्लिट हुन दिनु भएन, उहाँले कम्प्लिट हुन दिनुभयो। उहाँ जहाँ हुनुहुन्छ उहाँले कहिले पनि लाज अनि शर्म रित्तोपन भन्ने कुरालाई नि उहाँको उपस्थितिमा हुँदैन मेरो प्रियहरू। उहाँले हरेक कुरालाई पुरा गर्न सक्नुहुन्छ। कराएर आमेन भन्नुहोस् न। ओ रित्तेकोहरू कराउनुहोस् न, खालीहरू कराउनुहोस् न, भरेको जस्तै एक्टिङ छोडिदिनुहोस् न। खै त्यसो त आमेन भनेन। मेरो प्रियहरू, रियल हुने टाइम आयो। समस्या चाहिँ कहाँ हो याद छ? प्रिटेन्ड गर्दाखेरि जो चाहिँ होइन हो जस्तो गर्दा चाहिँ समस्या भएको हो कि भन्नुहोस् त। जुम्बनीहरू, प्रिटेन्ड गर्ने टाइम गयो, रियल हुने टाइम आयो। तपाईँले सक्नुहुन्न भने आज प्रभुसँग जोडिनुपर्छ मेरो प्रियहरू। सक्ने प्रभु पाएको हामीले कराएर आमेन भन्नुहोस् न। हाम्रो निम्ति चाहिँ आशा छ, हाम्रो प्रभु चाहिँ जीवित हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि अब हरेक कुरा चाहिँ पुरा हुन्छै हुन्छ। उहाँले नि यूहन्नाको 2 अध्यायको 6 देखि 10 सम्म अघि नै मैले भनिसकेँ। उहाँले के गर्नुभयो भन्नुहोस् त? हरेक रित्तो कुरालाई उहाँले पुरा गरिदिनु भयो, हरेक खल्लो कुरालाई मिठासमा परिवर्तन ल्याइदिनु भयो। पानी त खल्लो नि, टेस्टलेस हो। दामी दाखरस, मिठो दाखरस। अरे जुन दाखरस खाइकन नि भोजको मुखिया पनि छक्कै पर्यो। सुन्नुहोस्, उहाँले नि तपाईँको जीवनको नि त्यो ठाउँलाई नि, खल्लो जीवनलाई उहाँले नि मिठासमा परिवर्तन ल्याउन सक्नुहुन्छ। टुमटुम टुमटुम भइरहेको छु, हामीले त महिना पनि भन्नु हुँदैनौँ, यता त्यो महाजनको यति यति घर किराय, यति टाइट, यति जान्छ, हामी त के गर्नु गर्नुहुन्छ। हजुर, मेरो एउटा मामा थियो, जहिले नि म भेटेको हिसाब बताइहालेँ, भान्जा 3000 पाउँछ, 300 रुपियाँ ताइट छुटाउँछु, 2700 हुन्छ, दुधको यति, महाजनको यति, घर किराय यति, मामाको हातमा त केही हुँदैन भन्छ। हजुर, जीवन नि सुन्नुहोस्, यही फेसमा मान्छे जिराखेको छ। कसले प्रशस्त, कसले आश्चर्य कर्म, कसले तपाईँको भोजनलाई जुटाउँछ त? तपाईँले होइन, तपाईँले होइन, तपाईँले होइन त। मैले ट्रुथ बोल्दैछु मेरो प्रियहरू। सायद मेबी तपाईँ कन्फ्युज भयो होला। आज बेलुकाको भोजन तपाईँले जुटाएको हो होइन त? अन्त मैले त्यही कारण त भनेको त होइन, आज बेलुकाको प्रभुले जुटाउनु भयो। ट्रुथ यो हो, यो ट्रुथ। अहिले एकछिनमा नि हामी कुखुराको मासु र भात खानेवाला छौँ। हालेलुया। तपाईँ डल्ले लिएर आउनुभयो? हाम्रो आमा दिदी बहिनी डल्लेहरू बाँड्दै गरेको छ है, अचार लिएर आउँदै सबै तपाईँलाई थाहा भइसकेछ। शनिबार कुखुरा मासु भात, आइतबार गोरुको मासु भात। कसले जुटायो? मैले होइन मेरो प्रियहरू, आज अनेस्ट कन्फेस, मैले होइन, मेरो प्रभुले। उहाँले नै जुटाउनु भएन भने मैले त केही पनि गर्न सक्दिनँ। उहाँले जुटाउनु भयो र हामी आनन्दभित्र पस्दैछौँ। तर हामी भन्छौँ प्रभु धन्यवाद। हजुर, कतिजना मान्छे त्यसलाई आश्चर्य कर्म लाग्छ? कतिजना मान्छेलाई भइरहेको होला कसले डलर दियो होला नि, नदिएको भए यस्तो हुन्थ्यो। ए, आज तपाईँले नि त्यस कारण कुरा नै बुझ्नु भएन, त्यस कारणले तपाईँको जीवनमा आश्चर्य कर्म नै भएन, त्यस कारणले तपाईँले ठुलो कुरालाई देख्नु भएन। आश्चर्य कर्म मान्छेले होइन, आश्चर्य कर्म चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ। जुन आश्चर्य कर्म भनेको चाहिँ नि मान्छेको बलले गर्नु नसक्ने कुरा हो। मेरो जीवनमा नि थुप्रो कुरा छ जो चाहिँ मैले गर्न सक्दिनँ, त्यो चाहिँ मेरो प्रभुले मात्र गर्न सक्नुहुन्छ। मेरो प्रियहरू, त्यो कुरा नि हाम्रो जीवनमा जुन दिन रिभाइभ हुन्छ नि, शक्तिशाली कुराहरू देख्न थाल्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। मत्ती 14 अध्याय, मत्ती 14 अध्यायको 19 देखि 21, मत्ती 14 अध्याय। उहाँले भिडहरूलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरेर परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटी भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाएर तृप्त भए र उब्रेको टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। स्त्री र केटाकेटीहरू बाहेक खाने प्राय 5000 पुरुषहरू थिए। मोर देन 5000 मान्छेले खाएर उब्रियो, जुन चाहिँ म कल्पना पनि गर्न सक्दिनँ। 5वटा रोटी 2टा माछा कल्पना गर्न सक्नुहुन्छ, मोर देन 5000 मान्छेले खायो। मेरो विचारमा हो भने यहाँ त पुरुषमा त 5000 जना भने बाइबलले भनेपछि बुढीहरू, बहिनी, बुढीहरू भन्नु भएन, थुप्रो त थिएन होला, बुढी, छोरी होइन, नानीहरू, तन न फ्यामिली गएको भन्दा के हुन्छ, एकजनाको मात्र गन्ती भयो। कतिजना थियो होला? 8000 जना जस्तो, 9000 जना जस्तो, 12 डाला उब्रियो। उहाँले त्यही कुरालाई रिभाइभ गर्न चाहनुहुन्छ, उहाँले त्यही कुरालाई रिभाइभ गर्न चाहनुहुन्छ, उहाँले त्यही शक्तिलाई फेरि पनि चलाउन चाहनुहुन्छ, उहाँले त्यस्तै आश्चर्य कर्म तपाईँको जीवनमा, तपाईँको परिवारमा गर्न चाहनुहुन्छ। जुम्बनीहरू, तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ तपाईँको जीवनमा? होइन, महिमाको दिनलाई देख्ने समयभित्र वास्तवमा तपाईँ जिउँदै हुनुहुन्छ। विजयको दिनभित्र जिउने समयभित्र तपाईँ छिर्दै हुनुहुन्छ। यो घटना त घटिसकेको बाइबलमा। सारपतको विधवाको घरमा त्यस्तै कुरा भइरहेको थियो। एलियाले विधुई, अगमवक्ताको विधुईलाई तिम्रो गरिएको तेल चाहिँ घोप्ट्याउ, भाँडाहरू रित्तो भाँडाहरू ल्याइकन। आश्चर्य कर्म त पहिला कतिचोटि भयो। हराएको कुरालाई ख्रिस्टले फेरि पनि आइकन रिभाइभ गर्न भयो। अहिले खोइ त्यो कुराहरू। आज त हाम्रो लागि चाहिँ कथा हो, परमेश्वरको वचन कथा होइन, क्रियाशील छ उहाँको वचन चाहिँ जिउँदो छ। यदि आज नि के कुराभित्र हामी छिरेनौँ, यहाँ छ त्यो विजयभित्र, त्यो शक्तिभित्र चाहिँ हामी छिरेनौँ। यदि तपाईँले त्यो कुरालाई देख्नुभयो, यदि तपाईँको लेभल चाहिँ त्यो आयाममा आइपुग्यो भने नि तपाईँ थोरै कुरालाई देख्दाखेरि डराउनुहुन्न, थोरै कुरालाई देख्दाखेरि नि तपाईँ आत्तिनुहुन्न, थोरै कुरालाई देख्दाखेरि नि तपाईँको जीवनमा झुकझुकी हुँदैन। किन तपाईँभित्र चाहिँ त्यो शक्ति नै सामर्थ प्रभुले दिनुभएको छ, त्यो कुरा नि मल्टिप्लाई हुन सक्छ। आमेन। थोरै मान्छेले मात्र आमेन भन्यो, थोरै मान्छेले, रमा बहिनी थोरैले आमेन भन्यो। किनभने हौ यस्तो आमेन भन्नु चाहिँ चर्को पर्छ। 2 लिटर कुकरमा भात पकाएर 10 जनालाई खुवाउनु सक्छ। अब आमाहरू 2 लिटर त सबभन्दा सानो कुकर हो नि, हामी दाल पनि पकाउँदैनौँ त्यसमा। आश्चर्य कर्म हुन्छ। सो कुन चाहिँ कुरालाई हेर्नु हुने? खाद्यान्न कुरालाई या परमेश्वरको महिमालाई? कुन चाहिँ कुरालाई चलाउनु हुने? कम्ती कुरालाई बढाउनु सक्ने शक्तिलाई चलाउनु हुने या कम्ती कुरालाई देखिकन डिसहार्टन हुने कुरालाई तपाईँको जीवनलाई ओगट्छ होला? कुन चाहिँ कुरालाई रिभाइभ गर्ने? प्रियहरू, आज त्यो टाइम आयो हाम्रो जीवनमा चाहिँ। यदि म उभिन्छु यो ऋतुभित्र, देख्नुहुन्छ नि भुइँचालो जान्छ र अनिकाल हुन्छ अरे, ए नतर्सिनुहोस्, नतर्सिनुहोस्। यही अनिकालको बिचमा नि विजय बोल्ने व्यक्तिहरू अब जन्मिन्छ। यही अनिकालको बिचमा शक्तिको कुराहरू गर्ने मान्छे जन्मिन्छ। किन उहाँले त्यो समयलाई, उहाँले त्यो विजयलाई, उहाँले त्यो अभिषेकलाई फर्काएर ल्याउँदै हुनुहुन्छ। कराएर आमेन भनौँ। आमेन, आमेन। उहाँले आजसम्मको परिश्रम व्यर्थै भयो होला, तर आजदेखि ख्रिस्टले नि तपाईँको जीवनमा नि तपाईँको हरेक कुरामा नि आश्चर्य कर्मलाई गर्नुहुन्छ। पत्रुसले जाल हाने पाएन, कोसिस गरे रातभरि माछा पाएन। लुकाको 5 अध्यायमा आइपुगे। तर येशू ख्रिस्ट जब उहाँको डुङ्गामा चढेर के भन्दैछ नि, नाउलाई गहिरोमा लगेर नि जाल हान। येशू ख्रिस्टको आदेशमा गर्दै गरेको कुरा नि रित्तो जाल भरिन थाल्यो। कसले त्यो कुरालाई गर्यो? कसले? येशू ख्रिस्टले। अघि त्यहीँनिर भएको थिएन, अघि त्यहीँनिर प्रशस्ति हुँदैछ। अघि त्यहीँनिर रित्तो थियो, अघि त्यहीँनिर परिश्रम, अघि त्यहीँनिर दुःख, अघि त्यहीँनिर हार, अघि त्यहीँनिर सङ्घर्ष थियो।
तर त्यहीँनिर येशू ख्रीष्ट उभिँदै गर्दाखेरि, त्यहीँनिर येशू ख्रीष्ट उभिँदै गर्दाखेरि कथा अर्को भयो, कथा अर्को भयो। आज नि अर्को कथा हुनुपर्छ। अब अर्को कथा हुनुपर्छ। युट्युबमा हुनेहरू अर्को कथा हुनुपर्छ भाइ बहिनीहरू। साउन्ड प्रब्लम हुँदैछ, कतिवटा वर्ड बुझ्दैन त, एउटा कट इक्जाम्पल हुँदैछ रिपेन्टेन्स। भिक्टर कहाँ छ? युट्युबकोलाई भन्दै सुन्नुहोस्, राम्रो राम्रो सुन्नुहोस्। कथा नयाँ लेख्ने ऋतु प्रभुले लिएर आउँदै हुनुहुन्छ। रिराइट हुन्छ, फेरि पनि लेखिन्छ, नयाँ कथा लेखिन्छ। नयाँ कथा लेखिने ऋतु हो यो चाहिँ, नयाँ कथा लेख्ने ऋतु हो। विजयी अनि आश्चर्य कर्मको महिमाको प्रभुले के गर्नु सक्नुहुन्छ? कथा लेख्ने ऋतुलाई प्रभुले फर्काएर लिएर आउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। उहाँले त्यो कुरालाई फर्काएर लिएर आउँदै हुनुहुन्छ। दोस्रो कुरा सके, तेस्रो कुरा उहाँले नेचरलाई, प्राकृतिक कुरालाई नि नियन्त्रणमा ल्याउँदै हुनुहुन्छ। उहाँले फर्का ल्याउँदैछ, रेस्टोर गर्दै हुनुहुन्छ। अहिले हेर्नुहोस् प्राकृतिक कुरा, हङकङमा हिजो अस्ति भर्खर फ्लड गयो, डरलाग्दो है, त्यो हावा यस्तो चल्यो, बतास चल्यो, एउटा त ठुलो है सिङ्क होल भएर त्यहाँनिर गाडीहरू झरेको पनि देखिरहेको थिएँ टिभीतिर, डरलाग्दो ड्यामेज, बिगार है। अहिले कहाँनिर आगो लागेको, कहाँनिर फ्लड गएको, कहाँनिर कोनि के भएको, संसार नि हलचल भइरहेको छ। अनि के भन्दैछ, ग्लोबल वार्मिङ अरे, कोनि के अरे, के अरे, के अरे। आज तपाईँलाई भनिदिउँ, प्रभुले त्यही ठाउँलाई रिभाइभ हुन चाहनुहुन्छ। जुन चाहिँ हामी के भन्छौँ, प्रकृतिको कुरा चाहिँ कसैको बसमा छैन, बसमा छ मेरो येशू ख्रीष्टको बसमा छ, मेरो येशू ख्रीष्टको बसमा छ, मेरो येशू ख्रीष्टको बसमा छ। उहाँले बोल्दाखेरि घटनाहरू घट्न थाल्छ, प्रकृतिले नै उहाँको कुरालाई मान्न थाल्छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। मसित पल्टाउनुहोस्, मत्तीको किताब 8 अध्यायको 23 देखि नि 27 सम्म पढौँ। मत्तीको किताब 8 अध्यायको 23 देखि 27 सम्म। उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि पछि लागे। आकाशमा तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लागे। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नु भयो। आँधी बिल्कुलै शान्त भयो। यिनी त कस्तो मानिस हुन्, किनभने बतास र समुद्र पनि यिनको आज्ञा मान्दो रहेछन् भनी ती मानिसहरू छक्क परे। येशू ख्रीष्टले नि त्यो आँधीलाई शान्त गर्नुभयो। येशू ख्रीष्टले आँधीको तमासा हेर्नु भएन, येशू ख्रीष्टले आँधीलाई शान्त गर्नुभयो। यो पुस्ता चाहिँ आँधीलाई हेरिरहने होइन, तपाईँ भित्र चाहिँ प्रभुले त्यो कुरालाई नि रिभाइभ गर्दै हुनुहुन्छ, आँधीलाई शान्त गर्ने। फिजिकल ऱ्याममा, स्पिरिचुअल ऱ्याममा, लौकिक अलौकिक हरेक आँधी हरेक हलचललाई शान्त गर्ने त्यो शक्ति पवित्र आत्माले नि अब रिभाइभ गर्दै हुनुहुन्छ। आमेन, आमेन। अघिको दिनमा तपाईँले हेर्नुहोस्, अघिको दिनको कुरालाई हेरौँ। मोसाले लाल समुद्रलाई नि टक्क छोयो, लाल समुद्र दुई फ्याँक्यो। यहोशूले यर्दन नदी बाचाको सन्दुक बोक्ने मान्छे पुजारीको कुर्कुच्चाले छुने बित्तिकै यर्दन नदी दुई फ्याँक। अघिको दिनमा घटना घट्यो, अघिको दिनमा त्यो महिमाको कुरा प्रकट भएको हो। अबको दिन त्योभन्दा शक्तिशाली कुरा प्रकट हुन लागेको छ। शक्तिशाली कुरा। तपाईँ को हुनुहुन्छ? यो टाइम अनि ऋतुमा तपाईँ कस्तो व्यक्ति हो? यदि तपाईँले आफूलाई चिन्नुभयो अनि आफूलाई बनाउनु भयो भने चाहिँ नि तपाईँ चाहिँ कमजोर व्यक्तिको श्रेणीमा आउँदैन, कमजोर व्यक्तिको श्रेणीमा आउँदैन। नसक्ने, हार्ने, दुर्बलताको ठाउँमा मात्र होइन, प्रभुले शक्तिशाली व्यक्तिलाई बनाउन चाहनुहुन्छ। कराएर आमेन भनौँ न।
आमेन, आमेन। येशूको मत्तीको 14 को नि 25 देखि 29 सम्म छिट्टो पढौँ, टाइम बितेर जाँदैछ। 14 को 15 देखि नि 14 को 25 देखि 29 सम्म मत्ती। 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरूका आउनुभयो। तब चेलाले उहाँलाई समुद्रमाथि हिँडिराख्नु भएको देखे। तब डराएर तिनीहरूले यसो भने, यो त भूत हो। र तिनीहरू डरले चिच्याए। तर येशू झट्टै तिनीहरूको यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई पनि तपाईँका पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। येशू ख्रीष्टले हरेक प्राकृतिक नियमलाई उहाँले जित्नु भएको हो। अनि प्रभुले नि त्यो कुरालाई नि उहाँले मात्रै गर्ने, उहाँले मात्रै सक्ने बनाउनु भएको होइन। किनभने हामी कसरी बुझ्छौँ भनेलाई उहाँले पत्रुसलाई हिँड्छु भन्दाखेरि उहाँले हिँड्न दिनुभयो। को चाहिँ आज पत्रुस जस्तो हिँड्छु भन्ने? को चाहिँ यहाँनिर यो कोठामा प्रभु तपाईँ हिँड्नु भएको म हिँड्न चाहन्छु, तपाईँ हिँड्नु भएको म हिँड्छु। यदि यो पुस्ता जन्म्यो भने आज त्यो महिमाको कुरा देखा पर्न थाल्छ। आमेन, आमेन। भन्नुको अर्थ चाहिँ के हो याद छ? कुनै कुरा पनि असम्भव छैन। मैले पाएको प्रभु चाहिँ नि सम्भवको प्रभु हो। Nothing is impossible. Nothing is, कुनै पनि असम्भव होइन। सबै कुरा चाहिँ सम्भव छ, सबै कुरा चाहिँ सम्भव छ। पानीमा टेक्नु इम्पोसिबल हो, तर ख्रीष्टसँग चाहिँ पोसिबल छ। आज जीवनको हरेक कदमलाई निकाल्नुहोस् न। आज तपाईँलाई यो कुरा भनिदिउँ, त्यसले तपाईँलाई मार्न सक्दैन, त्यसले तपाईँलाई नाश गर्नु सक्दैन, तपाईँले त्यसलाई जित्नुहुनेछ। यो जेनेरेसन चाहिँ त्यस्तो जेनेरेसन उठ्छ अब, जसले चाहिँ त्यो कुरालाई गर्न सक्छ। अरूले त्यो कुरा गर्ने आँट गरेन, अरूले त्यो कुरालाई देख्न सकेन, तर यो पुस्ताले चाहिँ त्यो कुरालाई गर्ने व्यक्ति बनिन्छ। किन पवित्र आत्माले यो एन्ड टाइम जेनेरेसन चाहिँ त्यस्तो शक्तिशाली पुस्तालाई पवित्र आत्माले खडा गर्दै हुनुहुन्छ। कराएर प्रभुलाई महिमा दिउँ न। ओ प्रभु तपाईँ महान हुनुहुन्छ। यो कुरा पोसिबल छ, यो कुरा चाहिँ हाम्रै पालीमा यस्तो कुरा चाहिँ पुरा हुन्छ। आमेन, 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 आमेन। मर्कुसको किताब 11 को नि 12 देखि 14 सम्म। मर्कुसको किताब 11 को नि 12 देखि 14 सम्म। भोलिपल्ट उहाँ बिथानीबाट आउनुहुँदा उहाँ भोकाउनु भयो अनि टाढामा पातले भरेको एउटा अन्जिरको रुख देखेर कतै त्यसमा केही फल पाउँछ कि भनेर उहाँ जानुभयो। तर उहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पाउनु भएन, किनकि त्यस बेला अन्जिरको फल फल्ने समय भएको थिएन। तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि त्यो भनेको चेलाहरूले सुने। 20 अनि 21 पदमा जान्छौँ। बिहानी त्यहाँबाट पहिलाकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले सराप दिनुभएको अन्जिरको रुख त सुकेछ। जब येशू ख्रीष्टले नि एउटा अन्जिरको रुखलाई बोल्दैछ, तैँले फल फल्दैन यस्तो छ सुक्छस्, बब्बर बेसी यसको गहिरोमा जाँदा जाँदिनँ। हरियो छ, ओभरनाइट सुक्यो, ओभरनाइट सुक्यो, ओभरनाइट सुक्यो। जुन चाहिँ नि प्राकृतिक वर्ल्डमा यो घटना घट्न असम्भव छ, तर जब प्रभुले गर्नुहुन्छ नि हरेक कुरा चाहिँ सम्भव छ। आमेन, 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 आमेन। प्रभुले के गर्न सक्नुहुन्छ? प्रभुले जे पनि गर्न सक्नुहुन्छ। के आज यो सामत, यो नोइन्टिङ, त्यो सामतमा चल्ने कुरा रिभाइभ हुनु परेन र? डेफिनेटली हुनुपर्छ।
त्यो सामर्थ्य शक्तिमा जब हामी हिँड्छौँ, महिमाको कुराहरू देखा पर्न थाल्छ मेरो प्रियहरू। आमेन। मर्कुसको किताब छोडिदिनुहोस्, अब तेस्रो सके चौथो बुँदामा आउँदैछु, चौथो बुँदामा आउन चाहन्छु। येशू ख्रीष्टले नि मुर्दाहरूलाई बौराई उठाउनु भयो। उहाँले त्यो कुरालाई रिभाइभ गर्नुभयो। अघिको दिनमा नि एलियाले एलिसाले मुर्दालाई बौरा उठाएका थिए, तर त्यो बिचमा नि मुर्दाको बौरा उठाएको कुरा नै छैन। सुन्नुहोस्, एजकेलमा आएको त दर्शनलाई मात्रै देख्छौ त्यति बेला, तर जब येशू ख्रीष्ट आउनुभयो, उहाँले त्यो हराएको हरेक कुरालाई फेरि पनि नि जीवित पारिदिनु भयो। हरेक कुरालाई जीवित पारिदिनु भयो। हरेक अघिको दिनमा भएको कुरा नि उहाँको दिनमा भए, उहाँको दिनमा भएको कुरा हाम्रो दिनमा हुनुपर्छ। आमेन, आमेन। हाम्रो दिनमा हुनुपर्छ। यस कारण येशू ख्रीष्टले नि यो कुरालाई पुरा गर्नुभयो। कराएर आमेन भन्नुहोस् हो। लुकाको किताब 7 देखि 11 देखि 15। भोलिपल्ट येशू नाइनको सहरमा जानुभयो र त्यहाँ चेलाहरू र एउटा ठुलो भिडको साथमा गए। जब उहाँ सहरको ढोकाको नजिक आइपुग्नु भएको थियो, एउटी विधवाको एउटै छोरोको लास लगिँदै थियो र सहरको निकै ठुलो भिडले तिनको साथ दियो। तब प्रभुले तिनलाई देख्नुभयो, तब तिनलाई टिटाएर भन्नुभयो, नरो नरौ। अनि नजिक गएर उहाँले अर्थी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृतक मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मामा लगाउनु भयो। विधवाको छोरा मर्यो। येशू ख्रीष्टले जब देख्नुभयो नि, येशू ख्रीष्टले नि त्यो अघिको चङ्गाई एलिया एलिसाको टाइममा सुरु भएको हराएको कुरालाई प्रभुले फर्काएर लिएर आउनुभयो। प्रभुले के भन्दैछ? अर्थीलाई सुन्नुभयो, रोक, टक्क यसो छुयो, रोक्यो। के भन्दैछ? ए युवक उठ, ए युवक उठ। जीवन बोल्ने पुस्ता खोइ, खोइ जीवन बोल्ने, खोइ त्यो शक्तिलाई चलाउने मान्छे, खोइ त्यो महिमालाई फर्काउने मान्छे। यदि यो पुस्तामा यदि त्यस्ता मान्छे खडा हुन्छ भनेदेखिलाई त्यो दिन अनि त्यो समय अहिले सुरु हुन्छ, अहिले सुरु हुन्छ, अहिले सुरु हुन्छ, अहिले सुरु हुन्छ, अहिले सुरु हुन्छ। मेरो प्रियहरू, अहिले सुरु हुन्छ। त्यो दिन अहिले सुरु हुन्छ, त्यो दिन अहिले सुरु हुन्छ, त्यो दिन अहिले सुरु हुन्छ। कतिजनालाई छक्क पर्दै हुनुहुन्छ होला, प्रभुले त्यही कुरालाई नै फर्काएर लिएर आउँदै हुनुहुन्छ। जुन चाहिँ कुरा चाहिँ हाम्रो बिचबाट हराएर गयो, जुन चाहिँ कुरा चाहिँ हामीले नि बेवास्ता गऱ्यौँ, जुन चाहिँ कुरालाई चाहिँ हामीले नि लाइटली लियौँ, जुन चाहिँ कुरालाई चाहिँ हामीले नि थुप्रो बहानाले टाढो पार्यौँ, मेरो अधर्मको कुराले, मेरो अनाज्ञाकारिताको कुराले, मेरो डरको कुराले, मेरो झुटको कुराले त्यो कुरालाई त्यागिदियौँ। तर प्रभुले फर्काएर ल्याउन चाहनुहुन्छ, प्रभुले फर्काएर लिएर आउन चाहनुहुन्छ, प्रभुले फर्काएर लिएर आउन चाहनुहुन्छ त्यो कुरालाई। यदि यो पुस्तामा यस्ता मान्छे खडा भयो भने, यदि एउटा मान्छे खडा हुन्छ जसले भन्छ प्रभु त्यो कुरा चाहिँ मेरो जीवनमा पुरा हुनुपर्छ, अहिले यसै घडी, अहिले यसै टाइममा त्यो अभिषेक अनि त्यो शक्तिका कुराहरू देखा पर्न थाल्छ। आमेन, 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 आमेन। जब उहाँले बोल्नुभयो नि, त्यो घटना नि सजिलो प्रकारले घट्न सुरु भयो। मत्तीको किताब 9 अध्यायको 24 अनि 25, त्यो चाहिँ नि कोइन्सिडेन्स थिएन। धेरैचोटि नि झुक्कुलमा होला है, फ्लुकमा होला, त्यसै भएको होला, होइन। उहाँले गर्न सक्नुहुन्छ त्यो कुरालाई। उहाँमा त्यो सामर्थ्य अनि शक्ति छ। उहाँले एउटा कुरालाई गरेर नि देखाउनु भएको यस कारण हो, उहाँले अरू कुरालाई गरिकन अझ प्रमाणित गरिदिनु भयो। यो चाहिँ हुनु सजिलो छ भन्ने कुरालाई उहाँले एउटा कुरालाई गरिकन उहाँले भन्नु भएन यो चाहिँ असम्भव छ, मलाई मात्रै सम्भव छ भन्नु भएन। उहाँले यस्तो कुरा त साधारण तौरमा गरिदिनु भयो ताकि तपाईँले मैले सिकोस् भनिकन, ताकि तपाईँले मैले अनुसरण गरोस् भनिकन, ताकि त्यो कुरालाई पछ्याओस् भनिकन। करार आमेन भन्नुहोस् न। के को लागि म त पछ्याउने हौ प्रियहरू? धनी हुनुको लागि, एक्लै स्वर्ग जानुको लागि होइन। यस पृथ्वीमा नि सहायता गर्ने, प्रभुको राज्य ल्याउने, उहाँको नाउँको बढाइ गर्ने पुस्ता हुनु हो भनेदेखिलाई सेल्फिसनेसबाट बाहिर निक्लिनु पर्ने हुन्छ। अनि भन्नुपर्छ, प्रभु म तपाईँको राज्य ल्याउनको निम्ति म तयार छु, म तपाईँको कार्यलाई जारी राख्छु। जुन कुरा तपाईँले छोडेर जानुभयो म पुरा गर्न चाहन्छु। करार आमेन भन्नुहोस् न। यदि यो पुस्तामा भन्छ, प्रभु तपाईँले गर्नुभएको कुरालाई म कन्टिन्यू गर्छु, म कन्टिन्यू गर्छु, म कन्टिन्यू गर्छु, म त्यसलाई नि निरन्तरपन दिन्छु भन्ने पुस्ता चाहिँ जन्म्यो भने नि अहिले यसै घडी त्यो शक्ति र सामर्थ्यको कुरा देखा पर्न थाल्छ। को चाहिँ छ होला है जुममा? को चाहिँ छ होला है त्यो भन्ने? प्रभुले हेर्दै हुनुहुन्छ है, मैले हेरेर त केही हुँदैन। को चाहिँ छ होला है? को चाहिँ छ होला है युट्युबमा त्यो जेनेरेसन? को चाहिँ छ होला है यो भित्र जसले चाहिँ भन्छ आज चाहिँ म त्यो कुरालाई पक्रिन्छु, आज चाहिँ त्यो महिमाको कुरा देखा पर्छ, आज चाहिँ शक्तिको कुराहरू मेरो जीवनमा प्रकट हुन्छ। यदि भन्ने पुस्ता छ भने त्यो महिमाको कुरा निश्चय नै देखा पर्छ। आमेन, आमेन। यूहन्ना 11:43 अनि 44 पद। येशू ख्रीष्टले नि मरेको लाजरसको च्यानमा गइकन 4 दिनसम्म मरेको लाजरसको च्यानमा गइकन दैलोमा उभिएर च्यानको मुखमा उभिएर यो कुरा भन्नुभयो, लाजरस बाहिर निस्कियौ। मरेको लाजरसलाई नि पुनर्जीवित बनाइदिनु भयो। मार्था र मरियमले हराएको भाइलाई फर्काइदिनु भयो। जुन कुरा हामीले हराए नि, यो जुन कुरा चाहिँ यो पुस्ताले हराए नि, प्रभुले चाहिँ यही पुस्ताको बिचबाट यस्ता व्यक्तिलाई खडा गर्छ जसले हरेक कुरालाई चाहिँ फर्काएर रेस्टोर गरिदिन्छ, रेस्टोर गरिदिन्छ, रेस्टोर गरिदिन्छ। त्यस्तो शक्तिशाली पुस्तालाई नि प्रभुले नि खडा गर्दै हुनुहुन्छ। आमेन, आमेन। अन्तिम चौथो बुँदा सके, पाँचौँ बुँदामा आउँदैछु। म घडी पनि हेर्दैछ, निकै टाइम जाँदैछ। चङ्गाई, चङ्गाई हरायो आजकल त। चङ्गाई, चङ्गाई भन्छ के हुन्छ हाम्रो भन्नुहोस् त? हस्पिटल जानुपर्छ होला हजुर। चङ्गाई, चङ्गाई भने चाहिँ हामी हस्पिटल बुझ्छ आजकल। चङ्गाई भनेको नै दबाई खानु हो कि कसो भन्नुहुन्छ हजुर? चङ्गाई भनेको नै दबाई खानु हो के हो क्या भन्नुहोस् त? चङ्गाई भनेको नै दबाई खानु हो, चङ्गाई भनेको नै दबाई खानु हो। कतिले विश्वास गर्छ चङ्गाई भनेको हस्पिटल, चङ्गाई भनेको दबाई खानु हो भन्ने? हजुर, तपाईँलाई बहुत स्ट्रगल भइरहेको छ यति बेला है, कस्तो आन्सर दिउँ, यो मान्छेले फेरि बिचमा प्लाच्चै भन्यो भने भन्ने भइरहेछ। चङ्गाई भनेको चाहिँ के हो खासमा हजुर? आज नि सबैभन्दा ठुलो नि हराएर गएको कुरा के थियो भन्नुहोस् त? आज हाम्रोमा 6 जना आएको रहेछ, तर म यहाँनिर नि युट्युबमा थुप्रोले लेख्दै गरेको लेख्दै देखिरहेको छु, कुनी को बिमार छ, कसको बुढा मत्तु छ, कसको के छ भन्ने थुप्रै देखेको छु। डेफिनेटली हामी प्रार्थना गर्छौँ। आज चङ्गाई नि हराएर गयो, चङ्गाई हराएर गयो, चङ्गाई नि खोसिदियो शत्रुले, खोसिदियो शत्रुले। अनि के भएको छ? हामी चङ्गाई हुनु छोड्यो। अनि हामीले के भन्थ्यो सजिलो, चङ्गाई हुँदैन। यीशुले चङ्गाई हुँदैन भन्नुभयो हजुर? यीशुले चङ्गाई सक्यो भन्नुभयो, अब हुँदैन है, मैले मात्रै गरेर गएको कि मैले सानो डेमो देखाइदिएको। प्रभुले भन्नुभयो होइन। प्रभुले एउटा चङ्गाई गरेर गएको हो अन्त होइन। प्रभुले हरेक कुरालाई नि बिरामीलाई नै उहाँले चङ्गाई दिनुभयो। चङ्गाई फेरि पनि रिभाइभ हुन जरुरी छ। आमेन। आज किन चाहिँ प्रभुको नजिकमा मान्छे उभिन सकेको छैन? किनभने हाम्रो भित्र नै काक्रक र कुक्रुक, बाङ्गो र टेढो मान्छे।
मलाई दुखिरहेछ ढाड, अनेस्ट कुरा। मेरो त ठुलो रुख यहाँनिर थियो, यहाँ माथिको ढालेको, यही खिड्कीबाट रुख फ्याँक्ने हुँदा चाहिँ मेरो ढाड सड्केको थियो। त्यो डल्लै गह्रौँ चाहिँ मेरो शरीरमा परेको कारणले गर्दाखेरि मलाई कोही बेला दुख्छ टट्टै। अघिसम्म दुखिरहेको थियो मलाई इनफ्याक्ट, तर जब म नि बोल्नु उभिन्छु नि म हिल भइहाल्छु। त्यो कारण बिमारी भएर दिएर गएर अर्कालाई भनिदेऊ त। ए अहिले म गर्जेर बोल्दैछु त, अन्त दुखाइ सुखाइ छैन। किन यहाँ छ? मैले चङ्गाइलाई समातेँ, चङ्गाइलाई समातेँ, चङ्गाइलाई समातेँ। ढाड सड्केको मान्छे कस्तो हुन्छ भन्नुहोस् त? छुइनँ त म त यहाँ कति खेप उकालो चढिसकेँ, कति खेप झरिसकेँ, कति खेप कुदिसकेँ यहाँनिर। यत्रो हेभी मेटलमा बक्सिङ खेले यसो बेल्ट लगाएर आएको छु नि, यत्रो मोटो भएर। हजुर, यहाँ यत्रो पेटी लगाएर यसो भएर आउँथ्यो होला। अलिकति मलाई यो कानमा लाउने दिनु ल, म यहाँनिर ठाडो परा बोल्छु भनेर। सुन्नुहोस् मेरो प्रियहरू, चङ्गाइ उहाँसँग छ। जुन दिन त्यो चङ्गाइलाई हामी सजिलो प्रकारले पक्रिन्छौँ नि, हामी सजिलो प्रकारले त्यो चङ्गाइमा हामी जिउन सक्छौँ। आमेन, आमेन। शत्रुको झुटलाई नपत्याउनुहोस्, मान्छेको झुटलाई नपत्याउनुहोस्। यो चङ्गाइको बाट बढेर आउनुपर्छ। सुकेको मुहान फेरि पनि फुट्नुपर्छ मेरो प्रियहरू। जब येशू ख्रीष्ट यस ठाउँमा हुनुहुन्थ्यो, उहाँले त्यो कुरालाई पुरा गर्नुभयो। मसित पल्टाउनुहोस् मत्तीको किताब 8 अध्यायको 2 पद यसो लेखेको छ। म 4सम्म पढ्न चाहन्छु। मत्तीको 8 अध्यायको 2 देखि 4सम्म। एकजना कुष्ठरोगी उहाँका आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पछाडि त्यसलाई छुनु भएर भन्नुभयो, म इच्छा गर्दछु, तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भयो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारीका देखाऊ र मोशाको आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस्। येशू ख्रीष्टले चाहनुभयो जाति भएको मान्छेलाई प्रमाण होस्। हजुर, चर्च जाति हुनपर्छ, अन्य जातिको अगाडि प्रमाण होस्। येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ, येशू ख्रीष्ट चङ्गाइकर्ता हुनुहुन्छ, येशू ख्रीष्ट सामर्थ्यलो हुनुहुन्छ। रोगको शक्तिलाई, बन्धनको शक्तिलाई उहाँले जितिसक्नु भएको छ। आमेन, आमेन, आमेन। जिउको दुखाइ, कष्ट पीडा हेरेर अनुहार नखुम्चाउनुहोस्। कष्ट पीडा देखेर आया भनेर नि सुस्केर नहाल्नुहोस्। आज टकटकाउने समय हो, आज इन्कार गर्ने समय हो, आज विषयलाई बोल्ने समय हो। त्यसलाई पाल्ने होइन, त्यसलाई चाहिँ निकाल्ने टाइम आयो। पाल्दै हुनुहुन्छ रोगलाई, आया हुन्छ मलाई त, फ्याँक्ने टाइम आयो, इन्कार गर्ने टाइम आयो। विजय अनि शक्तिको कुरा ख्रीष्टले ल्याइसकेको छ। आमेन। मेरो प्रियहरू, उहाँले नि कोरको रोगीलाई निको पारिदिनु भयो, उहाँले कुचेलाई निको पार्नु। हेलो, घुँडा दुख्छ भन्ने, कम्बर दुख्छ भन्ने, टेक्नु हुँदैन भन्नेहरू सुन्न साजु, येशू ख्रीष्टले निको पारिसकेको छ। टेक्नु सकेको छैन, येशू ख्रीष्टले निको पारिसकेको छ। आमाहरू, बाउहरू, बुढेसकालमा त हो घुँडा अलिकति समस्या हुन्छ, येशू ख्रीष्टले निको पार्नुहुन्छ। आमेन, आमेन। मत्तीको किताब 9 अध्यायको 6 पद, तर मानिसको पुत्र पृथ्वीमा पाप क्षमा गर्न अधिकार छ भनी तिमीलाई जान्न सक। तब उहाँले त्यस पक्षघातीलाई भन्यो, उठ, तिम्रो खाट बोक र घर जाऊ। त्यो उठ्यो र आफ्नो घरतिर लाग्यो। येशू ख्रीष्टले नि खाटमा बिमारीलाई, कुचेलाई पडिरहन दिनु भएन। येशू ख्रीष्टले कमान्ड गर्नुभयो, उठ खडा हौ। निक्ला पनि कति सजिलो, उठ खडा हौ, जाऊ। चट्टै जाति पनि बक, उठे पनि पलङ बोकेर बिदा पनि भयो। मेरो प्रियहरू, त्यही शक्ति, त्यही सामर्थ, त्यही भरपुरी फेरि पनि रिभाइभ हुनुपर्छ। त्यही कुरा रिभाइभ हुनुपर्छ।
यदि आज हामी भन्छौँ प्रभु हो यो कुरा पुरा हुन्छ, कुजे नि चट्टै भयो, प्यारालाइसिस भएको मान्छे नि हिँड्न थाल्यो। आज हिँड्दैन हुँदैन भन्ने शक्तिलाई जित्ने टाइम आयो मेरो प्रियहरू। यदि तपाईँ भन्नुहुन्छ प्रभु यो टाइममा यो कुरा पक्का हुन्छ भने तपाईँको लागि हो। अन्धाले देख्न सक्छ, अन्धाले देख्न सक्छ। लायन्स क्लबमा जाएर फ्रीको चस्मा पाउँछु होला, मोतीबिन्दु क्याम्प कहाँ लागेको होला, नेपालको कहाँ राम्रो होला नेत्रालय। हजुर सुन्नुहोस्, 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 येशू ख्रीष्टले निको पार्न सक्नुहुन्छ। देख्दिनँ होला हौ म त, माइनस प्लस पावर छ। अझ चस्मा लाउनेलाई भन्छ देख्छ है। जीवनको कुरा बोल्न थाल्नुहोस् न, अन्धाले देख्यो भने तपाईँको आँखा चाहिँ रेस्टोर हुन सक्दैन र। मेरो प्रियहरू, प्रभुले रेस्टोर गर्न सक्नुहुन्छ। मैले अन्धालाई के भन्नुभयो? मत्ती 9 अध्यायको 28, 29 अनि 30 पदमा यसो लेखेको छ, उहाँ घरमा पसेपछि ती अन्धाहरू उहाँकहाँ आए र येशूले तिनीहरूलाई भन्नुभयो, यो गर्न सक्छु भने के विश्वास गर्छौ? त्यसले उहाँलाई भने, ज्यू प्रभु। तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। अनि तिनीहरूको आँखा खोलिए। येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कसैलाई थाहा नपाओस्। अन्धाले देख्न थाले, अन्धाले देख्न थाल्यो, अन्धाले देख्न थाल्यो। हजुर रिभाइभ हुनुपर्छ त्यो अनोइन्टिङ चाहिँ। हजुर त्यो अनोइन्टिङ चाहिँ रिभाइभ हुनुपर्छ मेरो प्रियहरू, त्यो अनोइन्टिङ चाहिँ रिभाइभ हुनुपर्छ। आज फेरि पनि देख्नुपर्छ अन्धाहरूले, आज फेरि पनि देख्नुपर्छ त्यो शक्तिको कुरा चल्नुपर्छ मेरो प्रियहरू। यदि आज हामी भन्छौँ प्रभु म तयार छु मेरो पुस्तामा, त्यो कुराहरू नि सुरु हुन थाल्छ। मर्को 7 अध्यायको 32 पद, म सक्नु आँटेँ, अब दुई चारवटा मात्रै छ। मर्को 7 अध्यायको 32 पदमा लेखेको छ, उहाँ मानिसहरूले एकजना बहिरो र गुङ्गो मानिस उहाँका ल्याए र त्यसमाथि हात राखिदिनुहोस् भनी उहाँलाई बिन्ती गरे। 33 र 35 पनि पढिदिन्छु। त्यसलाई भिडबाट अलग्गै एकान्तमा लगेर येशूले आफ्नो औँलाले त्यसको कानमा लगाउनु भयो र त्यसपछि थुकेर त्यसको जिब्रोलाई छुनुभयो अनि स्वर्गतिर हेरेर लामो सास लिई त्यसलाई भन्नुभयो, इप्राता अर्थात् खोलिजा। त्यति नै बेला त्यसको कान खोलियो र त्यसको जिब्रोको बन्धन फुस्क्यो र त्यो स्पष्ट बोल्ने भयो। भकभके बहिरे खोलियो। रेस्टोर हुनुपर्छ यो अनोइन्टिङ। बहिरीहरू सुन्न थाल्नुपर्छ, रेस्टोर हुनुपर्छ मेरो प्रियहरू। यो कुरा चाहिँ नि आयो भने रिभाइभ हुने टाइम हो। प्रभुले त्यो ऋतुलाई सिजनलाई ल्याउँदै हुनुहुन्छ। यदि हामी चाहिँ विश्वास गरेर यो कुरालाई पक्रिकन चलाउन थाल्छौँ अनि यो कुरा लिन्छौँ भनेदेखिलाई त्यो महिमाको कुरा, विजयको कुराहरू देखा पर्न थाल्छ। आमेन। अन्तिम कुरा लुकाको किताब 12 अध्यायको नि 2 देखि 4 सम्म, लुका 14 अध्यायको, मैले 12 भने 14, 14को नि 2 देखि 4 सम्म, 14 लुका लास्ट पद म प्रार्थना गर्छु त्यहाँदेखि। सायद मैले यो पढ्दै गर्दाखेरि अहिले भर्स अलिक अप्ठ्यारो छ, कतिले नबुझ्ला। जलग्रह रोगले पीडित भएका एकजना मानिस उहाँको सामने थियो। येशूको व्यवस्थाको पण्डितहरू र फरिसीहरूले सोध्नुभयो, सबातमा निको पार्नु उचित छ कि छैन? तर तिनीहरू चुप लागिरहे र उहाँले त्यस रोगीको शरीरमा हात राखी निको पार्नुभयो र त्यसलाई जान दिनुभयो। के भनेको जलग्रह भनेको चाहिँ नि हात खुट्टा सुन्निएको। सरल नेपाली बाइबलमा पढ्नुभयो भने चाहिँ तपाईँले राम्रो एक्सप्लेन छ यो। हात खुट्टा सुन्निएको मान्छे, सोलन भएको मान्छे नि त्यहाँनिर अगाडि थियो सुन्निएको। आज तपाईँ कतिजना सुन्निएको होला नि, कहाँ खुट्टा सुन्निन्छ हानु नि त यहाँ। उसले नि सुन्निएकोलाई निको पारिसकेको छ। हात खुट्टा सुन्निने, सुन्नुहोस्, प्रभुले के भन्नुभयो? हात राख्नुभयो, निको भयो, हिँड्यो। आज हरेक अनोइन्टिङ चाहिँ उहाँले रेस्टोर गर्न चाहनुहुन्छ। के यो पुस्तामा त्यो व्यक्तिहरू जन्मन्छ? के यो पुस्तामा त्यो व्यक्तिहरू त्यो अभिषेक लिन निम्ति तयारी हुन्छ?
के यो पुस्तामा त्यो व्यक्तिहरू तयार छ जसले भन्छ, प्रभु तपाईँ आउनुभन्दा अगाडि तपाईँले जुन कामलाई सुरु गर्नुभएको थियो त्यसलाई अन्त म गर्दै गरेको हुन्छु, त्यो संसारको खेतमा म त्यो कामलाई पुरा गर्दै गरेको हुन्छु। यदि आज त्यो मान्छे उभिन्छ भनेदेखिलाई स्वर्गीयले त्यो कुरालाई पुरा गर्न चाहनुहुन्छ। उहाँले त्यो हराएको कुरालाई फेरि पनि फिर्ता ल्याउन सक्नुहुन्छ। आमेन, आमेन। भवनको अघिको महिमा भन्दा पछिल्लो महिमा चाहिँ झन् चकिलो हुन्छ। चकिलो छुटकारा, चकिलो विजय, चकिलो प्रकाश, चकिलो कुरा यस पृथ्वीले देख्नेवाला छ। करार आमेन भन्नुहोस् न। आउनुहोस् हामी प्रार्थना गरौँ। त त्यो कुरा पाउनु लागि एउटै कुरा छ मेरो प्रियहरू, अघि नै हामीले पढ्यौँ, पश्चाताप, फर्किनुपर्ने कुरा। तपाईँले आँखा बन्द गर्दै गर्दाखेरि म नि एउटा खण्डलाई पढ्दै गरेको हुन्छु, आफ्नो आँखालाई बन्द गरेर मेरो बाइबल हाल्नुहोस् लु, हराउँछ होला। हाल हाल छोरी बाइबल हाल हाल, चेन पनि लगाऊ है छोरी, लड्छ फेरि। ओके रेडी, आँखालाई बन्द गरौँ। आँखालाई बन्द गर्नुहोस्, जुममा हुनेहरू आँखालाई बन्द गर्नुहोस्, युट्युबमा हुनेहरू आँखालाई बन्द गर्नुहोस्, यो हलमा हुनेहरू सुन्नुहोस् प्रभुको वचनले के भन्छ। आऊ हामी परमप्रभुतिर फर्कौँ। उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ, तर उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नु भएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लगाउनुहुनेछ। 2 दिनपछि उहाँले हामीलाई पूर्ण जीवित पार्नुहुनेछ। तेस्रो दिन उहाँले हामीलाई पूर्ण खडा गर्नुहुनेछ र हामी उहाँको सामने जीवित रहनेछौँ। आऊ हामी परमप्रभुलाई मानौँ। हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ। उहाँको आगमन सूर्य उदय चाहिँ निश्चित छ। उहाँ हामी कहाँ वर्षको झरी जमिनलाई भिजाउने।